सुरुमा आउँदा त कहाँ सकिएला र बुकै याद गर्न त सकिँदैन पो त जस्तो लाग्थ्यो। अब चाहिँ जब हेर्दै गएपछि ए पोसिबल रहेछ त, उहाँले सक्नुहुन्न भने हामी किन नसक्ने, म किन नसक्ने भन्ने चाहिँ लाग्छ। एकदमै धेरै इन्ट्रेस्टेड थिएँ क्या म चाहिँ। ओहो अब म यो केही न केही, म जुन लेभलमा छु म त्योभन्दा माथि केही न केही चाहिँ गर्न सक्छु भन्ने चाहिँ मलाई एकदमै आशा लागेको थियो। अनि मैले त्यति बेलै फोन गरेर आफ्नो नाम रजिस्टर गरेपछि आएको भए म प्लस टू पढ्दा आएको भएदेखि होइन, अब त्यो रियाक्सनहरू पढ्ने बेलामा कति गाह्रो भयो। म जे सोच्थेँ मलाई एकदम धेरै नै जे होस् उहाँको सिकाउने टेक्निक्सहरू होइन, उहाँको जुन त्यो अलवेज क्या, अलवेज ह्याप्पिएस्ट मुडमा क्या उहाँ फेरि कहिले पनि त्यो ओहो होइन म यस्तो गर्दिनँ जस्तो होइन कि सधैँभरि चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ स्टुडेन्ट। म चाहिँ अहिले रिसेन्टली मैले चाहिँ मास्टर डिग्री लगभग एक डेढ वर्ष जति भयो मैले मास्टर डिग्री कम्प्लिट गरिसकेँ। एमएससी हो मेरो जुलोजीमा। अनि मैले चाहिँ अब अहिले बस्न चाहिँ म काभ्रे पलाञ्चोक डिस्ट्रिक्ट नै हो, तर अलि टाढै पर्छ काभ्रे पलाञ्चोक। र म महिना अगाडिदेखि चाहिँ इन्फर्म मतलब फोन गरिरहेको थिएँ। अनि एकदमै धेरै इन्ट्रेस्टेड थिएँ क्या म चाहिँ। ओहो अब म यो केही न केही, म जुन लेभलमा छु म त्योभन्दा माथि केही न केही चाहिँ गर्न सक्छु भन्ने चाहिँ मलाई एकदमै आशा लागेको थियो। अनि मैले त्यति बेलै फोन गरेर आफ्नो नाम रजिस्टर गरेपछि अब खोइ कति 2-3 महिनासम्म फोन नभएपछि ला हुन्न कि क्या हुँदैन क्या अरे, ल नभए पनि ठिकै छ जस्तो लागिरहेको थियो। अनि एक दिन अब मैले फोन नम्बर पनि सेभ गरिरहेको थिएँ। अनि यसो ओहो फोन आयो, ल किन रहेछ भनेर हेर्दा त अनि फोन आएपछि म चाहिँ एकदम धेरै धेरै के एकदमै खुसी लाग्यो मलाई चाहिँ। अनि पछि यस्तो अब त्यसको जुन हुन्छ नि त्यो रिक्वायरमेन्ट्सहरू सबै त्यो फुलफिल यस्तो यस्तो गर्नुपर्छ भनेपछि अनि मैले यो सबै कुरा हुन्छ भनेर अनि सबै सबमिटहरू गरिसकेपछि अनि त्यसपछि चाहिँ म अनि गाडी पनि नभएर फेरि अघिल्लो दिन बेलुका 10 बजे बनेपा आइपुगेको। फेरि 3-4 दिन अघिदेखि आउन खोज्दा गाडी एकदम त्यो दिन एकदम पानी परिरहेको थियो नि त, जहीँ तहीँ बाटोहरू बन्द पहिरो गएर त्यस्तो हुँदा पनि म चाहिँ अनि जे होस् त्यो भोलिपल्ट ट्रेनिङ छ अघिल्लो दिनसम्म जे एक दिन छुटे पनि केही हुन्न भनेर फोन गरेर पनि सोधिरहेको थिएँ। फेरि ला हुन्न कि एक दिन छुट्यो भने फेरि के होला जस्तो पनि लागिरहेको थियो है, म एक दिन ढिलो पनि हुनसक्छ है भनिरहेको थिएँ। त्यही तर जे होस् म चाहिँ टाइममै आइपुगेँ है। अनि एकदमै खुसी लाग्यो। म जे छु म यहाँभन्दा माथि केही गर्छु, अझै पनि म माथि केही गर्न सक्छु भन्ने चाहिँ मलाई लागिरहेको थियो क्या त्यति बेला पनि। हरेक भिडियोहरू हेर्थेँ म एकदमै, एउटा पनि नछुटाइकन सबै मेडिटेसनदेखि लिएर सबै कुराहरू है। अनि अब हुन त मैले पढाइ नै कम्प्लिट गरिसकेँ है लगभग। अब यहाँ पढ्ने त के पोसिबल भयो भने अब रिसर्च अब त्यस्तै लाग्छ क्या, ओहो म पहिला आएको भए, म प्लस टू पढ्दा आएको भएदेखि होइन, अब त्यो रियाक्सनहरू पढ्ने बेलामा कति गाह्रो भयो, पुरा साइन्सको त पढ्ने न हो हुन त, पछि पछि गएपछि बुझेर पढ्ने बानी हुन्छ, नबुझिकन पढेर त त्यो कामै छैन। पछि पछि हुँदै गएपछि जे होस् अलि ठिक भयो, नत्र पहिला प्लस टू पढ्ने बेला त हरेक कुरा घोकेको भर बुक पन्त भन्ने हुनुहुन्छ उहाँले चाहिँ। अनि मलाई ए यस्तो पनि हुँदो रहेछ त म्याम भनेर भन्नुभयो। हामी सँगै जब काम गर्छौँ। अनि त्यसपछि मैले भिडियोहरू हेरेँ। अनि उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, उहाँको चाहिँ टाइम मिलेन, त्यही भएर उहाँ चाहिँ आउनु पाउनु भएन है। अनि त्यही भएर अब हेरेपछि अब केही हुन्छ भने त किन नगर्ने त भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। अझै पनि राम्रो केही गर्न सकिन्छ, टेक्निक्सहरू सिकिन्छ होइन भनेदेखि आफ्नो लाइफमा युजफुल हुने कुराहरू गर्नुको लागि चाहिँ म पछि हटिहाल्दिनँ क्या। फेरि फ्यामिलीमा त अब त्यस्तै हो, किन पऱ्यो र भन्ने खालको कुरा त भइहाल्छ, भए पनि अनि आफूले आँटेपछि पुरा हुन्छ भन्ने हो। मेडिटेसन चाहिँ म पहिला त थाहै थिएन, लगभग 2-3 महिना अगाडिदेखि म अब मेडिटेसन के रहेछ यसो हेरेँ, भिडियोहरू यताउता रिसर्च गरेँ। अनि त्यसपछि अलिअलि घरमा ट्राई गर्थेँ। अब त्यो घरमा ट्राई कहिले के मिल्दैन कहिले के मिल्दैन, 2 दिन गऱ्यो फेरि 3 दिन छोड्यो, के काम हुन्छ कसो यतिकै छोड्थेँ। अनि अब यता आएर बसेपछि त अब घरको केही यता केही नभएपछि म यहाँ आएपछि रेगुलर रूपमा गर्ने गर्छु। म जे सोच्थेँ मलाई एकदम धेरै नै जे होस् उहाँको सिकाउने टेक्निक्सहरू होइन, उहाँको जुन त्यो अलवेज क्या, अलवेज ह्याप्पिएस्ट मुडमा क्या उहाँ फेरि कहिले पनि त्यो ओहो होइन म यस्तो गर्दिनँ जस्तो होइन कि सधैँभरि चाहिँ उहाँ चाहिँ एकदमै पोजिटिभ स्टुडेन्ट, जसले उहाँको क्लास लिनुहुन्छ उहाँको अगाडि चाहिँ उहाँ चाहिँ सधैँभरि पोजिटिभ नै भइरहनुहुन्छ, उहाँले राम्रैसँग सिकाउनुहुन्छ। र अब जो जो अब चाहिँ अरूहरूलाई अरू साथीहरू हाम्रो कन्ट्याक्टमा जो जो हुनुहुन्छ उहाँहरूलाई पनि चाहिँ म चाहिँ यस्तै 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 कुरा नै भन्छु, राम्रो छ उहाँको क्लास चाहिँ, एकचोटि आएर चाहिँ लिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। फिल्ड सेक्टरमा त उसै पनि इम्पोर्टेन्ट छँदैछ, त्योभन्दा बाहेक केहीमा नलाग्नु हुने मान्छेलाई पनि आफ्नो मात्रै घर व्यवहारिकमा पनि त युज हुन्छ नि टेक्निक्सहरू भनेको त। मेमोरी पावर त हरेक मान्छेलाई चाहिन्छ मात्रै होइन कि कुनै फिल्डमा जब बिजनेस स्कुल कलेजमा मात्रै नभइकन नि मेमोरी पावर भनेको त हरेक मान्छेलाई, सबैजना मान्छेलाई लाइफ टाइम चाहिने नै कुरा हो। त्यही भएर जो जो फिल्डमा लाग्ने मान्छेहरूलाई पनि यो चाहिँ एकदमै एकदम यसले चाहिँ भाइटल रोल प्ले गर्छ भन्ने मलाई लाग्छ। सुरुमा आउँदा त कहाँ सकिएला र बुकै याद गर्न त सकिँदैन पो त जस्तो लाग्थ्यो। अब चाहिँ जब हेर्दै गएपछि ए पोसिबल रहेछ त, उहाँले सक्नुहुन्न भने हामी किन नसक्ने, म किन नसक्ने भन्ने चाहिँ लाग्छ। Thank you.